NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। होली पर्व अर्थात् फागु पूर्णिमा खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिनमा मनाउने प्रमुख चाड हो। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्थ्यो भने चाडले वसन्त ऋतुको आगमनको सङ्घोष पनि गर्ने गर्दछ। रङहरूको चाड होलीको दिन मानिसहरूले एक अर्कालाई विभिन्न प्रकारका रङहरू लगाइदिने र एक अर्कासँग खुसी साटासाट गर्दै रङ्गीन वातावरणमा दिन बिताउने गर्दछन्। यसै विषयमा कुराकानी गर्न आज हामीसँग वाल्मीकि विद्यापीठका सह प्राध्यापक सुरेश राज पौडेल स्टुडियोमा उपस्थित हुनुभएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
आज फागु पूर्णिमा अर्थात् होली पर्व हैन, पहाडी तथा हिमाली जिल्लामा आज मनाइन्छ भने तराईमा भोलि मनाइन्छ यो पर्व। यो होलीको विशेष हाम्रो नेपाली धर्म संस्कृतिमा चाहिँ यसको के मान्यता छ?
फेरि पनि धन्यवाद। अब यो हाम्रा धर्म संस्कृतिमा, सनातन धर्म संस्कृतिमा विभिन्न किसिमका चाडपर्वहरू छन् जसको सम्बन्ध प्रकृतिसँग छ र यो पर्व भनेको यो शिशिर सकिएपछि वसन्तको आगमन सँगसँगै हुने एउटा महत्त्वपूर्ण चाड हो र हाम्रो वर्षैभरि हुने विभिन्न किसिमका चाडहरूले कुनै न कुनै विषयसँग सम्बन्धित भएका यस्ता खालका प्रतीकात्मक अर्थहरूको चाहिँ बोध गरेका हुन्छन् र यो चाड विशेष गरेर नेपालको मात्रै होइन, नेपालीहरू जहाँ जहाँ छन् र भारतमा पनि यसको चाहिँ अत्यन्तै हर्ष र उल्लासका साथ चाहिँ मनाउने गरिन्छ। अब यसको सन्दर्भ कहाँबाट सुरु भयो भन्ने कुरो यहाँले पहिला सुरुमा पनि भन्नुभयो। यो त्रेता युगबाट चाहिँ यसको प्रारम्भ भएको मानिन्छ र अहिलेसम्म पनि यो जीवन्त छ। यही तरिकाबाट हाम्रो देशमा यसलाई चाहिँ मनाउने पनि गरिएको छ।
यसको सुरुवात कहिलेबाट भयो? यो होली पर्व चाहिँ खासमा कसरी मनाइनु पर्छ, यसको यो आरम्भ कहाँबाट भयो?
अब त्रेता युगमा, विशेष गरेर त्रेता युगमा भगवान विष्णुका भक्त प्रहलाद, उनका पिता हिरण्यकशिपु दैत्य थिए। उनी चाहिँ नि भौतिकवादी सोच र चिन्तनका चाहिँ नि प्रतीक थिए भने भक्त प्रहलाद चाहिँ नि भक्त एउटा चाहिँ भावनाका अथवा भगवानप्रतिको श्रद्धा एवं विश्वासका र अध्यात्मका चाहिँ प्रतीक थिए र आफ्नै छोरा दैत्य कुलमा जन्मिएका परम भक्त प्रहलादले आफ्ना पिताजीले भनेको नमानेपछि अथवा पिताजी भनेको दैत्य अवस्थामा दैत्यको एउटा उनको चाहिँ एउटा कुल हो र दैत्य कुलमा त्यसमा खालि हिंसालाई चाहिँ बढी प्राथमिकता दिइने, तर परम भक्त भगवानका परम भक्त प्रहलाद उनी भगवानकै चिन्तन गर्ने, भगवानकै मनन गर्ने, यी आदि इत्यादि गर्दा गर्दै दैत्यराजलाई यो कुरा मन परेको थिएन। हरेक किसिमका चाहिँ दुःख दिन थाले, तैपनि उनको चाहिँ मन परिवर्तन भएन, प्रहलादको मन परिवर्तन भएन, दैत्य हुन उनी चाहेनन्। त्यसपछि अब केही उपाय नलागेपछि उनले आफ्नै बहिनी जो होलिका थिइन्, होलिकालाई ब्रह्माबाट चाहिँ एउटा आशीर्वाद प्राप्त भएको थियो, वरदान प्राप्त भएको थियो कि उनलाई अग्निले छुन नसक्ने। त्यसबाट अब अन्तिम उपाय के त भन्दाखेरि उनलाई चाहिँ अब जलाउनुपर्छ भनिसकेपछि काखमा राखेर ठुलो बल्दो चाहिँ अग्निमा उनलाई राखेर जलाउन खोजिएको थियो, तर चाहिँ भगवानका भक्त प्रहलाद जस्ताको तस्तै रहनुभयो भने होलिका चाहिँ दहन भयो र उनी त्यहाँबाट चाहिँ उनको चाहिँ अस्तित्व समाप्त भयो। त्यसको खुसियालीमा अन्य पक्षका मानिसहरूले, देवताहरूले पनि त्यसको चाहिँ होली त्यसमा चाहिँ खुसियाली मनाउँदै चाहिँ गरिएको सुरुवात गरिएको पर्व हो। अर्को कुरो द्वापर युगमा पनि के छ भने जब गोकुलमा चाहिँ नि भगवान कृष्ण हुनुहुन्थ्यो त्यतिखेर चाहिँ पुतनाले कंसले चाहिँ नाश गर्नको लागि पुतना पठाएका थिए र त्यो पुतनाले आफ्नो स्तनमा चाहिँ विष दलेर पान गराउँदाखेरि त्यो पान गरेको विषले भगवान कृष्णलाई कुनै पनि असर गरेन, तर पुतना नै आफै चाहिँ के भइन् त भने समाप्त भइन्। यसको खुसियालीमा पनि त्यहाँका वासीहरूले चाहिँ यो पर्व सुरु गरेको भन्ने चाहिँ एउटा हाम्रो चाहिँ परम्परागत हाम्रो पुराणहरूमा पनि यो कुराहरू व्याख्या भएको छ। यसरी त्यहाँबाट सुरु भएको मान्न सकिन्छ।
जसरी हाम्रो नेपालमा चाहिँ यता काठमाडौँ दरबार स्क्वायरको बसन्तपुरमा एउटा चिर ठडाइन्छ र त्यो चिर चाहिँ आज होलीको दिनमा चाहिँ ढालिन्छ, विभिन्न रङ्गी बिचङ्गी कपडाहरू त्यसमा राखिएको हुन्छ।
हो।
यसको मान्यता चाहिँ के छ? यसको यो चाहिँ कसरी हाम्रो मानव जीवनसँग यसले कसरी सम्बन्ध राख्छ?
अब यहाँ हाम्रोमा चाहिँ प्रतीक के छ भनेदेखि त्यो चिर भनेको एउटा खास गरी चिर भनेको त कपडा हो हैन, त्यहाँ चाहिँ चिर गाडिन्छ, एउटा कप यो मेलको चाहिँ एउटा काठलाई गाडिन्छ। त्यो मेलको चाहिँ काठ के हो त भन्दाखेरि होलिकाको प्रतीक हो। उनलाई जलाएपछि, किनभने यहाँ चाहिँ अब भरे मात्रै आजको बेलुका मात्रै त्यहाँ जलाउने हो, यतिखेर फेरि यो भद्रा नक्सा एउटा भद्रा चाहिँ एउटा परेको छ, त्यो भद्रा कटाएपछि चाहिँ त्यसको जलन हुन्छ, त्यसलाई जलाइन्छ। त्यसपछि त्यहाँबाट त्यो निस्किएको जुन खरानी हो त्यो खरानी चाहिँ दल्ने, टिको लगाउने, त्यसैबाट चाहिँ होलीको सुरुवाती हो। तर हाम्रोमा परम्परा के छ भने पहाडतिर चाहिँ नि दिउँसो खेल्ने चलन छ, होलिका दहन हुँदैछ है भन्ने हिसाबले चाहिँ दिउँसो खेलिन्छ भने तराईतिर फेरि भोलि खेलिन्छ नि होइन, आज खेल्दैन। तराईतिर चाहिँ होलिका दहन भइसकेपछिको अवस्थामा त्यो चिर दहन गरिसकेपछि त्यसको त्यो खरानीले खेल्ने गरिन्छ, उसलाई चिर होलिकालाई चाहिँ नाश गरियो भन्ने उत्सव मनाइन्छ भनेदेखि यता पहाडतिर बिहान हामीले अब होलिका दहन हुँदैछ है, असत्यको चाहिँ नाश हुँदैछ, यो चाहिँ के हो त भने होलिका भनेको असत्यको प्रतीक हो होइन भने यो चाहिँ नि प्रहलाद अथवा भनेका के हुन् त भने सत्यका प्रतीक हुन्। त्यसले सत्य भनेको कहिले पनि चाहिँ नि के हुँदैन, डग्दैन। अब जति घमण्ड गरे पनि त्यो असत्य चाहिँ नि क्षण मात्रै हो, क्षणिक मात्रै हुन्छ। त्यो क्षणिक असत्यलाई चाहिँ नि उसको चुरीफुरी पनि ठुलो हुन्छ होइन, उसले चाहिँ ठुलो चाहिँ एकदम ढ्वाङ बजाएर एक किसिमको चाहिँ अहङ्कार फैलाउँदै यतो डर त्रास फैलाउँदै चाहिँ आउने जुन असत्य हो त्यो असत्यलाई शान्त भएर बसेको एउटा सानो वस्तुले पनि उसलाई दुःख होस्, भलै उसलाई दुःख होस्, तर त्यो अन्तिममा गएर सत्यको नै विजय हुन्छ भन्ने कुराको प्रतीक हो। र यो हाम्रो बसन्तपुरमा गरिएको पनि एउटा चिर दाह त्यो भनेको होलिकाको प्रतीक नै हो।
जस्तै यो हाम्रा विभिन्न जुन चाडपर्वहरू छन्, विभिन्न धार्मिक मूल्य मान्यताहरू छन्, यो सबै केलाउँदै हेर्ने हो भने चाहिँ असत्यमाथि सत्यको जित हुन्छ, नराम्रोलाई चाहिँ राम्रोले जित्छ भन्ने खालको एउटा पाठ हामीलाई यसले सिकाइरहेको हुन्छ। तर पछिल्लो समय यो चाहिँ किन मानिसहरूमा यो चेत चाहिँ अलिकति हराएको जस्तो देखिन्छ?
अब विशेष त के भयो भने हामी बिस्तारै बिस्तारै चाहिँ यो संसारको एउटा अनपेक्षित विकासका कारणबाट यो परिवर्तित सन्दर्भ मान्छेहरू त्यतातिर चाहिँ के हुन थाले, आकर्षित हुन थाले, भौतिकतामा बढी विश्वास गर्न थाले मान्छेले होइन। अध्यात्मतिर चाहिँ मान्छेको चाहिँ बिस्तारै चाहिँ के हुँदै गयो, चेत हराउँदै गयो। मान्छे भौतिकता र सुख सम्पन्न कसरी हुन सकिन्छ, सुखी कसरी हुन सकिन्छ, सम्पन्न कसरी हुन सकिन्छ, धनी कसरी बन्ने आदि इत्यादि मान्छेहरू के गर्दाखेरि मलाई चाहिँ धर्म हुन्छ, के गर्दा पाप हुन्छ भन्ने कुराको ख्याल नै गर्न छोडिसके। मान्छे चाहिँ सुख कसरी प्राप्त गर्ने त, मलाई आनन्द कसरी हुन्छ, मैले कसरी मिठो खान पाउँछु, कसरी राम्रो लगाउनु, कसरी अरूको अगाडि चाहिँ मैले अलि शान देखाउन सक्छु भन्नेतिर मान्छेहरूको चिन्तन बढ्न थाल्यो। हाम्रा परम्परागत मूल्य र मान्यतामा भएका कुराहरूलाई हामीले बिस्तारै बिस्तारै हाम्रो यो पुस्ताले नै यसलाई बिस्तारै बिर्सँदै गएपछि चाहिँ के हुन थाल्यो भने यस्ता चाडपर्वहरूको पनि महत्त्व चाहिँ नि धार्मिक महत्त्व विशेष गरेर त्यसको भित्री पक्ष जुन हो, त्यसको गूढ पक्ष जो हो, त्यो गूढ पक्षलाई चाहिँ मान्छेहरूले बिर्सन थाले र बाहिरी आवरणमा मात्रै मान्छेहरू खेल्न थालेको छ होइन।
अहिलेको अभिभावन, अहिलेको शैक्षिक पद्धति वा भनौँ अहिले जुन एउटा संस्कार भनिन्छ नि हामीले पुस्तान्तरण गर्नुपर्ने कुरा, यस्ता कुराहरूले पनि यसमा भूमिका खेलेको हो।
हो, यो अत्यन्तै हो। किन भन्दाखेरि संस्कार भनेको, नैतिकता भनेको हाम्रो चाहिँ नि भित्री आचरण हो नि त होइन। त्यो आचरणलाई चाहिँ नि हामीसित आचरण हरेक मानिससँग आचरण त हुन्छ, तर त्यो आचरणलाई बाहिर प्रस्फुटन गरिदिने चाहिँ नि अवस्था कसले सिर्जना गर्नुपर्छ, अभिभावकले गर्नुपर्छ। अर्को कुरो देशको शिक्षा नीतिले गर्नुपर्छ। शिक्षा नीतिमा नै के भइसक्यो भन्दाखेरि हाम्रा पूर्व प्राचीन मूल्य मान्यतामा आधारित अनुशासित पद्धतिहरू छन्। बिहान उठेपछि के गर्ने, पिताजीलाई के गर्ने, गुरुलाई कस्तो सम्मान गर्ने, अनि आफ्ना साथीभाइसँग कसरी चाहिँ बोलचाल गर्ने, हिँड्दाखेरि कसो गर्ने होइन, यी आदि इत्यादि कुराहरू चाहिँ हाम्रा पूर्वीय चिन्तनहरूमा, पूर्वीय चाहिँ पद्धतिहरूमा यी छन्। अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि हाम्रा आश्रमहरूमा चाहिँ यी कुराहरू सिकाइन्छ होइन, हाम्रो गुरुकुलहरूमा यस्ता कुराहरू सिकाइन्छन्। तर अहिलेका चाहिँ यी आधुनिक पद्धतिका विद्यालयहरूमा एक त हाम्रो पाठ्यक्रममा पनि त्यो कुरा समावेश छैन, समावेश भएका नैतिकताका कुराहरू, संस्कारका कुराहरूलाई पनि बिस्तारै के गर्दै गइयो, हटाउँदै गइयो। यसले पनि केटकेटीमा चाहिँ के भएन त भन्दा त्यो संस्कारप्रतिको मोह त्यो चाहिँ नि छैन। र अहिले त के छ भने बाहिर जे देखेका छन्, जुन भौतिकता देखेका छन्, जुन विज्ञान देखेका छन्, त्यो विज्ञान नै सबैभन्दा ठुलो हो भन्ने कुरो चाहिँ नि मान्छे त्यतातिर दौडिसक्यो। तर त्यो हाम्रो शास्त्रमा, हाम्रो चाहिँ सनातनमा भएको जुन विज्ञान हो त्यो विज्ञानलाई चाहिँ बुझ्न सक्ने जनशक्ति हामीले तयार पार्न सकेका छैनौँ।
जस्तै अहिले जुन प्रकारले यो फागु पूर्णिमा मनाइन्छ, पानीले खेलेर मनाइन्छ, अब भनौँ बलुन खेलेर, पिचकारी खेलेर, विभिन्न खालका अहिले त साधनहरू आइसक्यो होइन। त्यो हुँदाहुँदै पनि होली वास्तविक रूपमा चाहिँ कसरी खेल्नुपर्छ, धार्मिक रूपमा चाहिँ यो रङहरूसँग होलीको मान्यता चाहिँ कसरी जोडिएको छ?
अब यो पहिलो कुरो त के भयो भन्दा असत्यमाथि सत्यको विजय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ नि के त भने हाम्रो कुनै एउटा मानिलिउँ, हाम्रै घरमा पनि कुनै हाम्रा चाहिँ बच्चाहरू कुनै एउटा कम्पिटिसनमा गए भने आफ्नो बच्चाले जित्दाखेरि चाहिँ खुसियाली आउँछ नि, होइन? त त्यो खुसियाली जस्तै यो धेरै समूहमा भएका धेरै के अरे यो हाम्रो सङ्ख्यामा भएका हाम्रा चाहिँ सनातनी अथवा त्यतिखेरका धार्मिक पक्ष, देव पक्ष जुन छन्, यिनीहरू चाहिँ नि असत्यलाई सत्यले विजय गरेको उत्सवमा अथवा संसारभर दुःख दिएको जुन शक्ति हो त्यो शक्ति जब नाश हुन्छ नि, त्यो नाश भएपछि चाहिँ नि जो सत्यका पक्षधारी हुन् तिनीहरू अत्यन्तै खुसी हुन्छन्। त त्यो खुसियालीमा मान्छेले आफ्नो भित्र हृदयदेखि नै एउटा उत्साह र उमङ्गको चाहिँ वातावरण हुन्छ। त्यसमा चाहिँ नि कसरी मनाउने भन्ने यो विभिन्न किसिमका चाहिँ तरिका हुन्छन्। त्यो तरिका मध्येको के हो त भन्दा रङको चाहिँ उपयोग। त्यसमा पनि अब यो अलिकति गर्मी पनि भएको कारणले गर्दाखेरि यतिखेर अलिकति पानीको पनि, सफा पानीको पनि यसको प्रयोग हुन्छ। होइन भने रङहरू भनेको के त भन्दा हाम्रा विभिन्न किसिमका रङहरू छन्, त्यसमध्ये पनि विशेष गरेर हाम्रो चाहिँ रातो रङ भनेको के हो त भन्दा मङ्गलको रङ हो, विजयको रङ हो। त्यो विजयको रङ हामीले पहिरिसकेपछि यो विजय भएको हो है, यो खुसियाली हो, यो हाम्रो चाहिँ राम्रो अवसर हो भनेर चाहिँ हामी एक आपसमा चाहिँ नि माया सद्भावका साथ एउटा उत्सव मनाउने परम्परा चाहिँ बसेको हो।
जस्तै हामीले यो शिरमा जुन टीका लगाउने प्रचलन छ नि, यसले चाहिँ कस्तो खालको एउटा धार्मिक उससँग जोडेको हुन्छ हामीलाई?
अब यो टीका लगाउने जुन छ यो हाम्रो चाहिँ आज्ञा चक्र छ, यो यहाँभित्रको सम्बन्ध चाहिँ हाम्रो मस्तिष्कसँग छ, किनभने हाम्रो सम्पूर्ण शरीरको चाहिँ नि नियन्त्रण गर्ने तत्त्व भनेको यही भित्र छ, होइन? त त्यो भएको हुनाले हामीले यहाँ लगाउँदाखेरि खास गरी यो चन्दन लगाउने अनि विशेष गरेर त्यो अबिर पनि हाम्रो यो अहिलेको जुन विभिन्न किसिमका चाहिँ रङ्ग मिसावट रङ छ त्यसले चाहिँ हामीलाई राम्रो गर्दैन। तर परम्परागत रूपमा बनेका हाम्रा चाहिँ फुलहरूका वनस्पतिहरूबाट बनेका जति पनि चाहिँ चिजहरू छन् तिनीहरूको चाहिँ लगाउनाले यहाँबाट चाहिँ हाम्रो मस्तिष्कसँगको यसको सम्बन्ध रहन्छ र यसले हामीलाई सकारात्मक ऊर्जा पैदा गराउँछ। त्यसो भएको हुनाले हामीले चाहिँ टीका लगाउने हो। र अक्षताको कुरा गर्नुहुन्छ भने त्यो अक्षता भनेको हाम्रो नेपालको मौलिक परम्परा हो, त्यो अन्त छैन संसारमा, अन्त कतै पनि अक्षताको टीका लगाइँदैन। नेपालमा चाहिँ हामीले अन्नलाई सबैभन्दा माथि मानेको, अन्न नै के हो त, अन्न नभइकन हाम्रो प्राण रहन सक्दैन, होइन? अन्न त्यसो भएको हुनाले अक्षतासँग हाम्रो चाहिँ अबिर राखेर त्यसको चाहिँ टीका लगाउने प्रचलन चाहिँ त्यो हो। त्यसको चाहिँ खास वास्तविकता चाहिँ त्यही नै हो।
जस्तै यो चाडपर्वहरू मनाउने कुरामा चाहिँ रमाइलो गर्ने मनोरञ्जन एक ठाउँमा छ, त्यो सँगसँगै चाहिँ विकृति पनि पछिल्लो समय निकै नै धेरै आइसकेको छ। अहिले पछिल्लो पुस्तामा त झनै शिवरात्रि भन्यो भने चाहिँ भाङ धतुरो खानुपर्ने त्यसरी लिएका हुन्छन् होइन।
व्यापक हो। हो।
त्यसै गरी होलीलाई पनि एकदमै एउटा विकृति पर्वको रूपमा फैलाएको छ पछिल्लो पुस्ताले, यसलाई कसरी तपाईँले प्रस्ट्याउनुहुन्छ?
अब चाडपर्वहरू भनेका यी सबै चाहिँ के हुन् त भन्दा सामाजिक सद्भाव कायम गर्न निर्माण गरिएका परम्परागत पद्धतिहरू हुन् र यिनले कहिल्यै पनि यो भित्री रूपमा यसले कसैलाई पनि विकृति होस् अथवा चाहिँ कसैले कसैलाई मारोस्, होइन, आदि इत्यादि दुःख दियोस् भन्ने कुरा हाम्रो शास्त्र परम्परामा त्यो छैन। र मान्छेहरूको त्यो चेतनाको कारणबाट, होइन, यो अहिले कस्तो किसिमको पद्धति अगाडि विकसित भयो त भन्दा कुनै पर्व आयो कि रमाइलो गर्ने, रमाइलो गर्ने उपाय के हो त भन्दा कि चाहिँ नि आदि इत्यादि त्यो मादक पदार्थहरूको सेवन गर्ने, यसो गऱ्यो भने रमाइलो हुन्छ। यो भनेको त के भन्दा सामाजिक एउटा चाहिँ एउटा समाजको नै एउटा चाहिँ विकृतिका रूपमा आएको वस्तु हो। यसलाई चाहिँ हामीले चाहिँ समयमै नियन्त्रण गर्नुपर्छ। र यो धार्मिक परम्परामा हाम्रा धार्मिक पुस्तकहरूमा, पुराणहरूमा, इतिहासहरूमा यस्तो कुरा छैन कि मादक पदार्थ खाएर चाहिँ कुनै चाडपर्व मनाऊ। यो त हामीले ल्याएर चाहिँ भित्र्याएको हो। यो हाम्रो संस्कारको कमी, होइन, यो घरमा चाहिँ संस्कारको कमी, विद्यालयमा संस्कारको कमी, छर छिमेकमा संस्कारको कमी, यो सबै कुराले गर्दाखेरि आज हामीले अब बाटोमा देख्यौँ भने कतिपय घटनाहरू भइराखेका छन्, होइन, कति झगडा चाहिँ पऱ्यो, समूह समूहमा झगडा पनि भएको देख्न सक्छौँ। यो खासमा भन्ने हो भने यो वास्तवमा यो एउटा हामी आफैले निम्त्याएको चाहिँ नि एउटा विकृति हो। यसमा चाहिँ धार्मिक पक्षसँग यसको कुनै सम्बन्ध छैन।
विभिन्न चाडपर्वहरूको कुरा गर्दै गर्दाखेरि जस्तै यो हामीले मनाउने चाडपर्वहरू हाम्रो स्वास्थ्य र मौसमको जुन प्रतिकूलता छ होइन, मौसमी परिवर्तनहरू छ, यो चाहिँ एक आपसमा कसरी सम्बन्धित छन्?
हजुर।
अब हाम्रो चाडपर्वले अब हरेक चाहिँ के छ भन्नु होला भने सबैभन्दा पहिला चाहिँ हाम्रो यो नवा अन्न चाहिँ प्राशन जो चाहिँ नि हाम्रो मङ्सिरमा र चाहिँ नि गएर वैशाखमा त्यहाँबाट सुरु हुन्छ हैन। जब नयाँ अन्न आउँछ, नयाँ अन्न भित्राउँदाखेरि हामीले विधिपूर्वक त्यसलाई चाहिँ पूजा गरेर त्यसलाई हवन गरेर देउता पितृहरूलाई चढाइसकेपछि बल्ल हामीले भोजन गर्नुपर्छ। र अन्न भनेको नै के हो त भन्दा कलियुगमा चाहिँ अन्नमा प्राण बसेको छ हैन। जस्तो सत्ययुगमा चाहिँ अर्कै हुन्थ्यो, हावामा चाहिँ बसेको हुन्थ्यो भने कलीमा चाहिँ अन्न नभइकन हामी बाँच्न सक्दैनौँ। र अब अहिले चाहिँ के छ त भने मान्छेहरू बाँच्नै नसक्ने भएपछि अन्नको आहार गर्नु पर्यो अथवा अन्न सँगसँगै अन्य विभिन्न किसिमका वस्तुहरू पनि छन् जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ के गर्छन् भन्दा चालयमान बनाउँछन् हैन। र यो चाडपर्वसँग विभिन्न किसिमका यस्ता सन्दर्भहरू जोडिएका छन् र यो अन्नको मात्रै होइन, हरेक कुराहरूको चाहिँ कुराहरू जोडिएका छन्। र योसँग सम्बन्धित अर्को सामाजिक पक्ष पनि छ यसमा। हरेक चाहिँ हाम्रा चाडपर्वका सामाजिक पक्षहरू के छन् भन्दा सांस्कृतिक त छँदैछन्। समाजमा भएका यी पर्वहरूले हामीलाई एक आपसमा मेलमिलापको सन्दर्भ जोडिदिएका छन्। जस्तो दसैँको कुरा गर्नुहोस्, अब दसैँमा चाहिँ के छ भने एउटा सम्मान गर्ने, ठुलोलाई सानोले सम्मान गर्ने, ठुलोले सानोलाई माया गर्ने र देश विदेशमा भएका टाढा टाढा भएका दाजुभाइ दिदीबहिनीहरू आफन्तहरूको चाहिँ भेटघाट यो पर्वले हामीलाई जुटाइदिएको हुन्छ। जस्तो तिहारको कुरा गर्नुहोस्, टाढा टाढा भएका दिदीबहिनीहरूको सन्दर्भ छ, त्यहाँनिर दाजुभाइसँगको भेटघाट हुने, दिदीबहिनीको भेटघाट हुने, घुम्दै घुम्दै गएर तिजको कुरा गरौँ, तिजमा चाहिँ दिदीबहिनीको चाहिँ भेटघाट गर्ने लगायत अन्य अन्य किसिमका चाहिँ यस्ता सन्दर्भहरू हामीसँग छन्। र यसमा चाहिँ खानाको सम्बन्ध, कसरी खाने, के खाने, के नखाने, कसरी बनाएर खाने, कुन चिजले हाम्रो शरीरलाई राम्रो गर्छ भन्ने कुराहरू पनि हाम्रा चाहिँ ग्रन्थहरूमा छन् हैन। हाम्रो चाहिँ आयुर्वेदका ग्रन्थहरूमा छन्, धर्मशास्त्र ग्रन्थमा छन्। र धर्मशास्त्र यसो गर भनेर चाहिँ यसो नगर्नु र गर्नुको विधि र निषेधको व्याख्या गरिदिएको हुन्छ भने अन्य शास्त्रहरू चाहिँ आयुर्वेदका शास्त्रहरूले चाहिँ त्यसको महत्त्व के हो, त्यसबाट चाहिँ शरीरलाई कस्तो चाहिँ फाइदा हुन्छ, कस्तो बेफाइदा हुन्छ, यी कुराहरू पनि जोडिदिएको छ। यसले गर्दा अब अहिले हामीले कस्तो खानाहरू खाने त, कुन समयमा कस्तो खानाको चाहिँ प्रयोग गर्ने त भन्ने कुराहरू पनि हाम्रो विभिन्न शास्त्रमा चाहिँ त्यो व्याख्या गरिएको छ। हामीले यहाँ व्याख्या गर्दाखेरि त्यो लामो हुनसक्छ हैन। ती सन्दर्भमा हामीसित प्रशस्तै छन्।
जस्तै हाम्रा मानवीय संवेदनताहरू त विभिन्न किसिमका छन्, त्यो मध्ये चाडपर्वहरूको अन्तर्गतको निष्कर्ष हेर्ने हो भने हामी मानवलाई खुसी बनाउने नै हुन्छ होइन?
हो,
खुसी चाहिँ किन रहनुपर्छ जीवनमा?
जीवन भनेको के हो त भन्दा खुसी रहनुको अर्थ हो स्वस्थ रहनु। र हामीले चाहिँ स्वस्थ रहेपछि राम्रो खाना खानु, राम्रो विचार उत्पन्न गर्नु, राम्रो विचारले चाहिँ समाजमा के हुन्छ त भन्दाखेरि समभाव सद्भावको कायम हुन्छ। हामीले खराब चिज खायौँ, खराब विचार उत्पन्न हुन्छ, खराब विचार उत्पन्न हुने बित्तिकै हामीले एक आपसमा चाहिँ द्वन्द्व गर्न थाल्छौँ, हामी झगडा गर्न थाल्छौँ, हामी चाहिँ माराकुट गर्न थाल्छौँ। त्यो नहोस् भनेर चाहिँ सात्विक खाना, सात्विक आहार, सात्विक विचार, सात्विक व्यवहार यो गरियो भने समाज के हुन्छ? शान्त हुन्छ। यहाँ कुनै किसिमको चाहिँ द्वन्द्व हुँदैन। द्वन्द्व नभइसकेपछि आफ्नो हो मान्छे मर्न त मर्छ होइन, एउटा कालले मर्छ, एउटा अकालले पनि मर्छ। त्यो अकालमा कसैले पनि मर्न नपरोस् होइन, अशान्ति भएर मर्न नपरोस्। त जीवन शान्तमय भएर भगवानको चिन्तन गर्न सकोस् अथवा आफ्नो कुन कर्ममा लागेको छ त्यो कर्म चाहिँ अत्यन्तै कुनै निर्बाध रूपमा चाहिँ सम्पन्न होस् भन्ने कुरामा पनि हामीले चाहिँ विचार पुर्याउनुपर्छ।
वाल्मीकि विद्यापीठमा चाहिँ के कस्ता कुराहरू पढाइन्छ? यो धर्मशास्त्र भन्ने विषय जुन तपाईँले हेर्नुहुन्छ, यस अन्तर्गत चाहिँ के कस्ता कोर्सहरू पर्छन्?
अब वाल्मीकि बिद्यापिठ भनेको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको एउटा महत्त्वपूर्ण विद्यापीठ हो। यो हाम्रो यो चाहिँ नि प्रदर्शनी मार्ग नजिकै चाहिँ रहेको छ। यहाँ चाहिँ हाम्रा विभिन्न किसिमका पूर्वीय विषयवस्तु र आधुनिक विषयवस्तु गरेर 22-23 वटा विषयहरू पठन पाठन हुन्छन् र हामीले त्यहाँ चाहिँ नि उत्तर मध्यमादेखि आचार्यसम्मका पठन पाठन विषयहरू चाहिँ नि पठन पाठन हुन्छन्। यसमा अब धर्मशास्त्र, वेद, पुराण, इतिहास, दर्शन, धर्मशास्त्र, ज्योतिषहरू दुई किसिमका ज्योतिष छन्, फलित ज्योतिष, सिद्धान्त ज्योतिष, वेदान्त आदि इत्यादिको सम्पूर्ण चाहिँ नि लगायत चाहिँ हाम्रो राजनीतिशास्त्र अनि हिसाब, म्याथमेटिक्स पनि छ हामीसँग। अनि त्यसपछि गएर अङ्ग्रेजी, गणित यस्ता विभिन्न किसिमका विषयवस्तुहरू हाम्रो त्यहाँ पठन पाठन हुन्छ। विशेष गरेर हामीले चाहिँ नि त्यहाँ यो आध्यात्मिक शिक्षालाई नै बढी चाहिँ महत्त्व दिन्छौँ। त्यसैले डिग्रीमा चाहिँ हाम्रो चाहिँ पुराना विषयवस्तुहरू, संस्कृतका विषयवस्तुहरू राखिएका छन्।
यो संस्कृत पढ्नेतर्फ चाहिँ विद्यार्थीहरूको रुझान कस्तो छ पछिल्लो समय?
अहिले पहिलाभन्दा अहिले चाहिँ नि वरपरबाट देख्दाखेरि संस्कृत त कसले पढ्ला र भने जस्तो देखिन्छ, तर त्यस्तो छैन। हाम्रो सँगै चाहिँ हाम्रो आरआर क्याम्पस पनि छ। हामीले आरआर क्याम्पसतिर यसो हेऱ्यौँ भनेदेखि त्यहाँ अहिले विद्यार्थीको सङ्ख्या जतिखेर हामी पढ्दाखेरि भरिभराउ थियो आरआरमा पढ्दा, त्यति अहिले चाहिँ नि त्यति छैन। जुन कुरा हाम्रो विद्यापीठमा हामीले देख्छौँ, हामीले तपाईँ पनि गएर हेर्नुभयो भनेदेखि त्यहाँ बाइकहरू अट्यान छन्, कक्षा कोठाहरू भरि भराउ छन्। अहिले चाहिँ के भएको छ भने यो संस्कृत चाहिँ संसारको जुनै कुनै ठाउँमा पनि भिज्न सक्ने, बिक्न सक्ने, यो अर्थकरी होइन, तत्काल यो नगदे जस्तो पढिसकेपछि कुनै न कुनै ठाउँमा चाहिँ हामी चाहिँ सहभागी हुन सक्ने र विदेश गएर पनि राम्रो सम्मानका साथ चाहिँ आफ्नो जीविका निर्वाह गर्न सक्ने त्यो विद्या, त्यो ज्ञान चाहिँ भएको हुनाले अहिले विद्यार्थीहरूको चाहिँ सङ्ख्या हाम्रो क्याम्पसमा चाहिँ अत्यन्तै चाहिँ रहेको छ।
यो नेपाली जुन हाम्रो संस्कृत छ, संस्कृत भाषा छ, संस्कृतितिर चाहिँ विदेशीहरूको पनि रुचाइ चाहिँ छ होइन?
हजुर हो, विदेशीहरूको रुचाइ छ र हामीसँग चाहिँ त्यहाँ पठन पाठन पनि हुन्छ होइन।
विद्यार्थीहरू पनि
विदेशी विद्यार्थीहरू हाम्रो चाहिँ चिनबाट आउनुहुन्छ, अनि त्यसपछि कोरियाबाट आउनुहुन्छ, मेरो विद्यार्थी पनि छन्। अनि त्यसपछि गएर यता अमेरिकाबाट आउनुहुन्छ, जर्मनबाट आउनुहुन्छ, फ्रान्सबाट आउनु भएको छ, अनि युक्रेनबाट पनि आउनु भएको छ, रुसबाट पनि आउनु। विद्यार्थीहरू चाहिँ विदेशी विद्यार्थीहरूको लागि छुट्टै कोर्स छ, उनीहरूले चाहिँ अलिक बढी नै पैसा तिरेर, अलिक भनौँ न हामीले भन्दा अलिक बढी पैसा तिरेर उहाँहरूले त्यो ज्ञान ग्रहण गर्नुहुन्छ र यो ज्ञानलाई चाहिँ उहाँहरूले लगेर आफ्नो देशमा पनि फैलाउनु भएको छ, त्यहाँबाट PhD पनि गर्नुभएको छ। यस किसिमबाट हाम्रो जुन विद्यापीठ हो, यो विद्यापीठ एउटा अन्तर्राष्ट्रिय विद्यापीठका रूपमा पनि एउटा स्थापित चाहिँ विद्यापीठ हो।
जस्तै यो पढिसकेपछि त्यहाँको डिग्री एउटा हासिल गरिसकेपछि चाहिँ त्यो जनशक्तिलाई चाहिँ कसरी परिचालन गर्नुहुन्छ तपाईँहरू? थप अब के कस्ता कामहरू चाहिँ उहाँहरूले समुदायमा गएर चाहिँ गर्न सक्नुहुन्छ?
हजुर, अब विशेष गरेर हाम्रो त्यहाँ इतिहास पुराण छ, जुन ठाउँ ठाउँमा पुराणहरू लगाइन्छ, त्यो पुराणमा चाहिँ पुराण वाचक चाहिँ गुरुहरू हामीले त्यहाँ उत्पादन गरेका छौँ, धर्मशास्त्रका गुरुहरू उत्पादन गरेका छौँ, ज्योतिषका प्रशस्तै चाहिँ गुरुहरू हुनुहुन्छ, वेदान्तका गुरुहरू हुनुहुन्छ र त्यति मात्रै होइन, त्यो अरू आधुनिक विषयहरू लिनेहरू पनि नेपाल सरकारको निजामती सेवातिर प्रशस्तै हुनुहुन्छ र निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाहरूमा पनि प्रशस्तै मात्रामा त्यहाँबाट पढेर जानुभएका गुरुहरूले काम गर्नुभयो। कतिपय निजी विद्यालयहरूका चाहिँ नेपाली गुरुहरू भएर पनि राम्रो चाहिँ पढाउने, पठन पाठन गर्ने सबै ठाउँमा चाहिँ भिज्नु भएको छ। हाम्रो त्यहाँको चाहिँ उत्पादन भनेको कोही खाली बसेर कुनै पनि व्यक्ति चाहिँ खाली बस्नु परेको छैन, कुनै न कुनै ठाउँमा चाहिँ उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ र आफ्नो निर्वाह चाहिँ गरिराख्नु भएको छ।
जस्तै नि एउटा पछिल्लो समय चाहिँ के पनि सुन्नमा आइएको छ भने यो गुरुहरू आचार्यहरू जो हुनुहुन्छ पूजापाठ गर्ने, पहिला चाहिँ उहाँहरू चाहिँ एकदमै कामतर्फ भनौँ होइन, त्यसमा आकर्षित हुनुहुँदैन। पछिल्लो समय चाहिँ अलिकति कमर्सियल हुनुभएको हो कि अलिकति त्यो भौतिक आसक्ति चाहिँ धर्ममा पनि छिराइएको हो कि भन्ने जस्ता कुराहरू पनि सुन्नमा आइन्छ कि के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब यो चाहिँ के छ भने सबै मान्छे त्यस्ता त छैनन् होइन, केही मान्छेहरू त्यसमा हुनुहुन्छ होला, अब त्यो नहुनु होला भनेर म भन्न सक्दिनँ। कतिपय नैष्ठिक पनि हुनुहुन्छ, त्यहाँ मान्छे चिन्न पनि पर्दछ। त्यहाँका नैष्ठिक गुरुहरू हुनुहुन्छ जसलाई लिएर गएर हामीले चाहिँ कुनै कर्म गरायौँ भनेदेखि त्यसबाट तत्काल फल प्राप्त नभए पनि फल प्राप्त होला होला जस्तो तरिकाबाट उहाँहरूले त्यस्ता कर्म गरे। कतिपय चाहिँ हो, अब यो कहिले कुरो त त्यो सङ्घ संस्थाहरूले पनि चाहिँ त्यो गुरुहरूलाई सिकाएको छ होइन, त्यो अब कर्म यसरी गर्नुपर्छ गुरु, यसो छिटो गरौँ होइन, आफूलाई मलाई हतार भएको छ, यो छिटो छिटो फटाफट गरौँ है गुरु, यो त अहिले त आधुनिक युग हो नि, तपाईँले यसरी भनिदिनु पऱ्यो, यसरी गर्नु पऱ्यो भनेर उल्टै चाहिँ कुनै विभिन्न सङ्घ संस्थाहरूकोबाट पनि त्यस्ता किसिमको अफरहरू हुने भयो भने गुरुहरू त्यसमा अलिकति लालायित भएर जान पनि सक्नुभएको छ। कतिपय त्यस्ता गुरुहरूले आफ्नो आचरणलाई चाहिँ सुधार गर्नुपर्छ।
हाम्रो हिन्दू यो सनातन धर्ममा नि जस्तै बितिसकेका व्यक्तिहरू पितृहरूलाई पनि त्यतिकैको सम्मान छ होइन, अब जन्मिन लागेका व्यक्तिहरूलाई पनि त्यतिकैको एउटा आगमनको एउटा खुसी मनाइन्छ। साथसाथै जीवनभरि जन्म र मृत्यु बिचको जुन चक्र छ त्यसमा पनि हरेक पल्ट चाहिँ जन्मोत्सवदेखि लिएर सबै कुराको उत्सव मनाउने एउटा प्रचलन छ नि।
हजुर,
भनेको धर्म भनेको चाहिँ जीवनकै एउटा चाहिँ उत्सव हो वा के हो?
अब ध्रिय धारणे भने हुन्छ, त्यो कुनै पनि कुरालाई धारण गर्नु, राम्रोसँग त्यसलाई मनमा चाहिँ चिन्तन गर्नु नै धर्म हो। अब हाम्रा चाहिँ 10वटा धर्मका लक्षणहरू बताएको छ शास्त्रमा होइन, त्यसमा चाहिँ यो 10वटा लक्षण हामीले चाहिँ उपयोग गऱ्यौँ भनेदेखि जीवनमा कहिल्यै पनि दुःख पाउनु पर्दैन भन्ने छ होइन। र त्यसैले हाम्रो जस्तो संस्कार नगरिकन कुनै चिजलाई चाहिँ हामीले उपयोग गर्न सक्दैनौँ। जस्तो हामीले खाना खान्छौँ, त्यो खाना खाँदाखेरि सबभन्दा पहिला त भातको कुरा गर्ने हो भने त धान छ नि त, त्यो धानलाई यत्तिकै पकाएर हामीले खान सक्दैनौँ। त्यसलाई संस्कार गर्ने भने के त, त्यसबाट चाहिँ नि त्यो भुसलाई फाल्ने होइन, त्यसलाई केलाउने आदि इत्यादि गरेपछि पकाइसकेपछि बल्ल त्यो के हुन्छ, संस्कार हुन्छ हो। त्यसैले हामी चाहिँ गर्भमा आएदेखि नै हामीले संस्कार सुरु गर्नुपर्छ, गर्भाधानदेखि नै हाम्रो संस्कारका क्रियाकलाप छ।
र विभिन्न किसिमका 48वटा चाहिँ हाम्रा संस्कार, त्यसमा पनि मुख्य चाहिँ हाम्रा 16वटा संस्कार हो। त्यो 16वटा संस्कारले हामीलाई मर्नुभन्दा अगाडिका 15वटा, मर्दाखेरिको 16वटा हुन्छ, मर्नुभन्दा अगाडिका संस्कारहरू हामीले राम्रोसँग गऱ्यौँ भने उसले यस जीवनमा पनि सुख पाउँछ। र हाम्रो शास्त्र अनुसार त हामीले एउटा पुनर्जन्मको पनि कल्पना गर्छौँ होइन, र पुनर्जन्म हुनसक्छ भनेको छ। त्यसरी हामीले त्यो अर्को जन्ममा अथवा परलोकमा गइसकेपछि पनि कुनै दुःख नहोस् भनेर चाहिँ हामीले चाहिँ जीवनमै संस्कार गर्छौँ। संस्कार गरिएको व्यक्तिले नै समाजलाई चाहिँ एउटा सकारात्मक ऊर्जा र सकारात्मक विचार दिन सक्छ भन्ने चाहिँ हाम्रो धार्मिक मान्यता हो।
जुन एउटा समस्त लोका सुखिनो भवन्तु भनिन्छ होइन, समस्त लोकको लागि प्रार्थना गरिने एउटा हाम्रो वैदिक सनातन धर्ममा उल्लेख छ नि यो कुरा चाहिँ आफ्नो लागि मात्रै नगर्नु, प्रार्थना गर्दा सबैको लागि गर्नु भन्ने।
भवन्तु। हजुर, हजुर, हो।
तर त्यो कुरा चाहिँ पछिल्लो समय अलिकति त्यसमा चाहिँ ह्रास आएको हो कि खालि आफ्नो आफ्नो आफू बन्नेमा मात्रै सबैजना केन्द्रित भएको हो कि, यो कुरालाई कसरी रूपान्तरण गरिनुपर्छ?
अब हामीले वैदिक शिक्षालाई अवलम्बन गरेको खण्डमा यी कुराहरूलाई हामीले अवश्य पनि पालना गर्नुपर्छ। यो हामीलाई संस्कार हाम्रो चाहिँ हाम्रा चाहिँ वैदिक धर्महरूले अथवा हाम्रो वेदले, हाम्रो स्मृतिहरूले, हाम्रा सूत्रहरूले चाहिँ यी कुराहरू सिकाउँछन्। यसलाई हामीले चाहिँ अहिले मैले अघि पनि भने यो हाम्रो संसार अहिले के भइदियो त भन्दाखेरि यो विदेशी चमक दमक र वैज्ञानिक एउटा पद्धति अथवा यो प्रविधिले चाहिँ मान्छेलाई चाहिँ के गरिदियो, आकर्षित गरिदियो। मान्छेहरू अहिले घरमा पनि तपाईँ यसो हेर्नुहोस् भनेदेखि घरमा कोही पाहुना गयो भने हाम्रा छोराछोरीहरूले चाहिँ त्यो पाहुनालाई चिन्दैनन्, अब उसलाई सम्मान पनि गर्दैनन्, अनि कसको पाहुना भनेर सोझै चाहिँ बरु बाआमासँग भेटाइदिन्छन् होइन, ऊ आफूले नमस्कार गर्दैन। त्यो संस्कार हामीले चाहिँ दिन सकेका छैनौँ होइन। त्यसबाट मान्छेलाई के भयो त भन्दाखेरि जुन एउटा हाम्रो प्राचीन पक्ष जुन हो त्यो पक्षलाई चाहिँ बिर्सँदै जानु र नवीन पक्षलाई चाहिँ आग्रह गर्दै त्यसलाई स्वीकार गर्दै जानु नै यसको चाहिँ समस्या हो। र हामीले चाहिँ के गर्न सक्नुपर्छ भने हामीले हरेकले चाहिँ यी कुराहरूलाई चाहिँ मनन चाहिँ अवश्य पनि गर्नुपर्छ। हामी कुन प्रविधि, कुन चाहिँ हाम्रो चाहिँ संस्कार हो, हामी कहाँबाट आएका हौँ, हाम्रो जाने ठाउँ कहाँ हो, मेरो चाहिँ कर्तव्य के हो भन्ने कुरो जीवनमा हामीले चाहिँ बुझ्न सकेनौँ भनेदेखि हामीले यो संसारलाई पनि परिवर्तन गर्न सक्दैनौँ होइन। जब संस्कारले युक्त भएको शिक्षालाई हामीले चाहिँ संसारभरि फैलाउन सक्छौँ नि, तब मात्र चाहिँ संसार चाहिँ के हुन्छ त भन्दा एउटा सौम्य हुन्छ, शान्त हुन्छ, त्यहाँ चाहिँ कुनै झैझगडा हुँदैन। यो कुरा चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि यहाँ बोलाएर चाहिँ दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि एपिएन टेलिभिजन र विशेष त यहाँलाई पनि म चाहिँ हार्दिक धन्यवाद र साथै यो पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
दर्शकवृन्द, आज फागु पूर्णिमा अर्थात् होली, हामीले फागु पूर्णिमाको के छ पक्षहरू, बहुआयामिक पक्ष, साथसाथै मानव जीवनमा धर्मलाई हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुराकानीहरू गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो वाल्मीकि विद्यापीठका सह प्राध्यापक सुरेश राज पौडेलज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। फागु पूर्णिमाको सबैलाई शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।